मेरो साथी, म उनको यादमा यसै गरी तडपिरहन्छु। बाँकी थिए धेरै कुरा उनलाई भन्नुपर्ने। म यही ढुकढुकी मार्फत भन्छु। आखिर कारण के नै थियो तिमी टाढा भन्नुपर्ने? समाजको बन्धनलाई त तोडिसकेका थियौ, तर तिमीलाई के थाहा मैले तिमीलाई धेरै माया गर्छु भनेर। समाजको बन्धनलाई त हामीले तोडिसकेका थियौँ, तर पनि खै किन तिमीलाई के भयो, मलाई चटक्क छोडेर गयौ। हरेक पल पल तडपिएर मरेर बाँचेको छु, एक मुठी सास तिमीलाई साँचेको छु। ए निष्ठुरी, के तिमीले मलाई जिउँदै मार्नको लागि विवाह गरेकी हौ? यदि तिमीले यो ढुकढुकी सुन्दैछौ भने हामी दुईजना विवाह गर्नु गल्ती नै हो भने ठिकै छ, यो गल्ती स्वीकार्न तयार छु। तर दुईजनाले गरेको गल्तीको सजाय एउटी निर्दोष नारीलाई मात्र किन भोगाउँछौ? यदि मेरो विश्वास थिएन भने मसँग किन माया लगाएर आफ्नो बनाएका हौ? या त मैले तिमीलाई चाहेको माया दिन सकिनँ र कि मैले तिम्रो माया बुझ्न सकिनँ र तिमीले आज माया गर्नुको सट्टा आँसु नै आँसु दिएका छौ। सायद तिमीलाई माया गरेर अपराध गरेछु। तिमीले आफ्नो श्रीमतीलाई जिन्दगीको दोबाटोमा ल्याएर अलपत्र पारी कसैलाई छोड्न सक्छौ होला? कसरी छोड्न सक्यौ? किन मेरो जिन्दगी बर्बाद पारेर तिमी मदेखि टाढा हुन खोज्दैछौ? भागेर समस्याको समाधान हुँदैन। मर्द भएर पनि तिमी किन यसरी नामर्द जस्तो गर्छौ? तिमी त जहाँ भए पनि खुसी छौ होला, तर म त तिम्रो यादमा तडपी तडपी बाँचेको छु। जति पटक मेरो मुटु धड्किन्छ त्यति पटक नै तिम्रो मायाले धड्किन्छ। मेरो मुटु तिम्रै मायामा आजभोलि चलिरहेको छ। मेरो मनमा तिम्रो माया गाढा बनेर बसेको छ। म अझै पनि तिम्रो आशामा बसेको छु। ए निष्ठुरी, म तिमीसँग अब एकपटक भेट्न चाहन्छु। सायद भगवानले पनि मेरो परीक्षा लिइरहेका छन् होला। आज तिमीसँग टाढा बनाए अनि यो मायामा धेरै धेरै जोड दिए। किन यस्तो माया भइदियो मेरो जिन्दगीमा? न समाजबाट मैले खुसी पाएँ, न तिम्रो घर परिवारबाट खुसी पाएँ, न त तिमीलाई नै पाएँ। मेरो माया आखिर के कमी थियो र तिमीले मलाई चटक्क छोडेर एक्लै पारेर गयौ? मैले पनि त तिमीलाई सारा सर्वस्व ठानेर आफ्नो जिन्दगीको धड्कनमा बसाएर आएको थिएँ, तर तिमीले त पानी नभएको माछा जस्तै बनाएर गयौ। किन यसरी छटपटाएर मार्ने गराउँछ मेरो जिन्दगीमा मलाई? यदि मलाई यसरी मार्नु थियो भने एकैचोटि काठी नै थिचेर मारेर गएको भए पनि म तिम्रो लागि हाँसी हाँसी मरिदिन तयार थिएँ। हे निष्ठुरी, हुन त जिन्दगीमा सबै चिज मैले चाहेको मात्रै हुन्छ भन्ने कहाँ लेखेको छ र? जुन आज मैले भोगिरहेको छु, सायद यो मेरो मायामा केही कमी थियो होला, जुन आज तिमीले मलाई सजाय दिइरहेका छौ। मैले पनि त यो मुटुमा तिमीलाई स्थान दिइसकेको थिएँ। तिम्रै लागि यो मुटुलाई तिम्रै घरसम्म आएर छोडिसकेको थिएँ। जब जब रात पर्दै जान्छ, आकाशमा जुनहरू उदाउँदै जान्छ, अनि यो अँधेरी रातमा जब जुनले उज्यालो बनाइदिन्छ आएर, तब त्यो जुनसँग तिमी पनि कहीँ लुकेर बसेका छौ कि जस्तो लाग्छ, किनकि मैले मेरो मुटुमा तिमीलाई नै राखेको छु। मेरो हरेक शब्द शब्दमा तिमी नै हुन्छौ, किनकि मैले तिमीलाई केही गरी पनि बिर्सन सक्दिनँ। मेरो माया तिमीलाई यति धेरै थियो कि मैले कहिल्यै पनि त्यो मायालाई टाढा बनाउन सकिनँ, जुन माया आज तिम्रै लागि यो मुटुमा धड्किरहन्छ। हरेक मुटुमा तिम्रो मायाले स्थान बनाएर बसिसकेको थियो, तर तिमीलाई के थाहा निष्ठुरी, माया भन्ने कस्तो हुन्छ। जब जब मायाले मनमा धेरै पीडा हुँदै जान्छ नि, त्यसपछि थाहा हुन्छ मायाको पीडा कस्तो हुन्छ भनेर। जब जति तिमीले कोसिस गर्यौ मेरो माया पाउनलाई, जति त्यति कोसिस गर्दैछौ आज तिमीले मलाई टाढा बनाउन। किन यस्तो गर्दैछ मेरो जिन्दगीमा? यस्तो गर्नु थियो भने किन मलाई मायाको भुमरीमा पारेर आफ्नो घरसम्म ल्याएर यस्तो बाध्यता र परिस्थितिमा पारेर छोड्यौ? तिमीसँगै भएको भए जस्तो दुःख पनि काट्नमा हाँसी हाँसी तयार थिए, तर पनि तिमी त मलाई एक्लै पारेर थाहै नदै कहाँ गयौ गयौ। तिमी गएदेखि न तिम्रो परिवारबाट खुसी छु, न तिम्रो माया पाए, न यो समाजले मलाई राम्रो दृष्टिले हेर्छ। आज सबैको नजरमा दोषी भए। किन यस्तो हुँदैछ? आज तिम्रै कारणले यो समाजमा बदनाम हुँदैछु। आज तिम्रै कारणले सबैको नजरमा एउटा कसिङ्गर बनेर बसेको छु। म कसरी सबैको नजरमा टाढा बनु? हो मेरो साथी, यसरी उनले मेरो जिन्दगीमा एउटा वज्रपात बनाएर छोडेर गएका छन्। आजभोलि उनका यादमा हरेक दिन तडपी तडपी अझै पनि उनलाई पर्खेर बसिरहेको छु। कहीँ कतै उनीसँग भेट हुन्छ कि भन्ने आशामा बसिरहेको छु। उनको त्यो मायालाई अझै पनि मुटुभरि साँचेर बसिरहेको छु। उस्तै छ उनको माया, उस्तै छ त्यो उनको प्रेम, आज उस्तै छ त्यो गरेका भाषा कसमहरू मेरो मनमा। तर पनि किन किन नसम्झी भन्छु, बिर्छु भन्छु बितेका पलहरूलाई झनै बल्झी बल्झी आउँछ। हो मेरो साथी, एक दिन तपाईँको आवाज सुने र मेरो जिन्दगीको कथा पनि तपाईँकै आवाजमा पोख्न चाहन्छु भन्ने उद्देश्यले तपाईँकै कार्यक्रममा मेरो पत्र सम्प्रेषण गरे र आज पक्कै पनि तपाईँले प्रसारण गरिदिनुभयो। म धेरै खुसी छु। मेरो जिन्दगीमा घटेको यो घाउहरूलाई आज सबैको माझमा पोख्न पाउँदा। मैले चाहन्थे तपाईँको आवाजमा कहिले मेरो यो घटेको घटनालाई यसरी सबैको माझमा सुनाउन पाऊँ, तर आज म ज्यादै खुसी छु, किनकि मेरो जिन्दगीमा घटेको यो घटना आज सबैको माझमा पोख्न पाएको छु। सबैजनालाई भन्न चाहन्छु, अब मैले यस्तो अवस्थामा के गरौँ? न मलाई समाजले राम्रो मान्छ, न मलाई उनको घर परिवारले, न त मलाई माया गर्ने मान्छे नै मेरो साथमा छन्। सबैजना मेरो लागि पराई भएका छन्। सबैको नजरमा म दोषी भइरहेको छु, सबैको लागि तमासा बनेको छु। मेरो साथी, यसरी मेरो जिन्दगीमा आजभोलि पनि उनकै यादले हरेक दिन तडपी तडपी बाँचेको छु। म के गरौँ, म कसो गरी यो अवस्थामा? न उनलाई पाउन सकेको छु, न म मर्न सकेको छु, न समाजबाट खुसी छु। जहाँ गए पनि ठक्करै ठक्कर बन्नेछ मेरो जिन्दगीमा। जुन बाटोमा हिँडे पनि ठेसै ठेस लाग्छ। म कुन बाटोमा हिँड्यो तपाईँ आफै भनिदिनुहोस्।
मेरो साथी, म आजभोलि एक्लै एक्लै टोलाएर बसिरहेको छु। त्यसैले होला मेरो जिन्दगीमा किन किन सधैँ दुःखको अनुभूति हुन्छ, सधैँ आँखाबाट आँसुका बलेन्द्रीहरू झरेर आउँछ। मैले कसरी भनौँ तपाईँलाई, मेरा आँखाबाट उनको यादमा आँसुका ढिक्काहरू कसरी झर्छन् भनेर। मेरो आँखामा आँसुका ढिक्काहरू यसरी यसरी झर्छन् कि जुन पानीको बर्सात पनि त्यसरी हुँदैन होला। मैले त्यसरी मेरो आँखाका परेलीहरूबाट उनकै लागि हरेक दिन आँसुका थोपाहरूलाई पानीको बेग झैँ, बाढी पहिरोमा आएको बेल झैँ मैले बगाउँदै बगाउँदै अगाडि बढाइरहेको हुन्छु। रोक्न पनि त सक्दिनँ मैले मेरो जिन्दगीमा घटेको यो घटनालाई। आज यसरी बाँचिरहेको छु, दिनहुँ दिन रोई रोई आँखामा आँसु झार्दै झार्दै भए पनि उनी आउने आशामा, एक दिन भेट हुन्छ भन्ने आशामा बसिरहेको छु। हो मेरो साथी, उनीसँग भेट हुने आशामा म अझै पनि यसरी उनकै यादमा बसिरहेको छु। हो मेरो साथी।
एकैले हुँदैन र।
हवस् त आदरणीय श्रोताहरू, यतिन्जेलसम्म हामीले कार्यक्रम ढुकढुकीमा ढेकपुर 2 सेवारबाट सावित्रा चौधरीले पठाएको ढुकढुकीलाई स्थान दियौँ। पक्कै पनि कार्यक्रममा अन्तसम्म सुनेर साथ दिनुभयो होला भन्ने पूर्ण विश्वास लागेको छ। कार्यक्रम ढुकढुकीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँको जिन्दगीमा पनि यस्तै घटना घटेको छ भने तपाईँले आफ्नो ढुकढुकीलाई सम्प्रेषण गर्न सक्नुहुन्छ। कार्यक्रम ढुकढुकीमा अर्को हप्ता आउने बाचा गर्दै आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छु।